यो वर्ष 5 लाख, अर्को वर्ष 5 लाख। सो यसरी कहिले विकास हुने, यसरी कहिले सुशासन हुने र यसरी देशको प्रगति कसरी हुने? सो अहिले मन्त्रालयलाई पनि च्यालेन्ज छ, हामी सांसदहरूलाई पनि च्यालेन्ज छ, सबैजनालाई च्यालेन्ज छ। उहाँहरूको केसलाई लिएर हामी कसरी बढ्ने त, डिसिसन के हुने? उहाँ अर्थमन्त्री सचिवजीले भनिसक्नुभयो, सिलिङबाट राखेर ल्याउनुहोस्, हामी दिन्छौँ। तर के वन मन्त्रालयको प्राथमिकतामा यो हो कि होइन त? त्यो नै कसरी छिनोफानो गर्ने, यसको हिस्ट्री के थियो, के उद्देश्यले यो प्रोजेक्ट बनायो र जो चाहिँ जनता त्यहाँ बसेर आफ्नो खेतीयोग्य जमिन आफ्नो घरै छोडेर हिँड्न पर्यो, उनीहरूलाई कम्पन्सेसन कसले दिने त, कसरी गर्ने त? सो यो कुराको एउटा छिनोफानो चाहिँ मलाई लाग्छ हाम्रो नेपालको विकासको एउटा माइक्रोकजम हो कि हामीले चाहिँ यसलाई कसरी हामीले लग्छौँ भनेर एउटा च्यालेन्ज छ र यसलाई चाहिँ एउटा राम्रो हलमा ल्याइदिनु हुन चाहिँ हामी यहाँबाट निर्देशन लेखेर पठाउँला। यो ए हो कि बी हो कि सी हो, त्योभन्दा अरू त हुन सक्दैन कि दिने हो पुरै कि यसलाई नदिने हो र उहाँहरूको जति खर्च भएको कम्पन्सेसन गरेर लग्ने हो। सो यो एउटा त्यो कुरा। अर्को चाहिँ जुन यो हाम्रो गडेस ग्रुपले ल्याइदिनु भयो आज कुरा, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा लाग्यो। किन प्राइभेट सेक्टरको काम गरिरहनु भएको छ, यति इन्थुजियास्टिक हुनुहुन्छ, सबै पढालेखो युवा हुनुहुन्छ, देशमा केही गर्छु भन्नुभएको छ, तर उहाँहरूलाई चाहिँ जुन चाहिने टेक्निकल सपोर्ट, जुन चाहिने पोलिसी गाइडेन्स उहाँहरूसँग पुगेकै रहन्छ। सो यसलाई चाहिँ हामीले अब यो वेबसाइटको मार्फत हो कि या तपाईँले जुन अघि सञ्जीले एकदम राम्रो कुरा उठाउनु भयो, हामी अनुसन्धान गर्छौँ, हामी सबै कुरा गर्छौँ, तर यसलाई प्रोपोगेट गर्ने, प्राइभेट सेक्टरमा लग्ने, यसबाट कमाउने बाटोमा चाहिँ हामी लागेका छैनौँ। सो त्यसको ग्यापलाई पनि क्लोज गर्नलाई अघि मन्त्रीज्यूहरूले के अरे हाम्रो अरू माननीयज्यूहरूले भन्नुभयो, what kind of law is required, हामीले के ल बनायो भने चाहिँ एबाट बी, बीबाट सीसम्म पुग्ने बाटो कहाँ हो त? अघि अरू माननीयज्यूहरूले पनि भन्नुभयो, हामी बिजनेस एज युजुअल नगरौँ, जहिले पनि हामी आउने, यहाँ बोल्ने, कमा भन्ने, जाने, अनि हाम्रो काम के त? हामीलाई पनि लाग्छ, हामी सबै माननीयज्यूहरूलाई त्यही लाग्छ, हामी आउँछौँ भन्छौँ, जनताको समस्या राखिदिन्छौँ, तर फेरि अगाडि चाहिँ बढ्दैन। सो यो कुराहरूलाई हामीले राम्रोसँग केलाएर हेरौँ, किन हामी जति छौँ यो कोठामा, हामी नै हो यो देशमा यो एरियामा लिडरसिप गरेर हिँडिरहेका, हामीले कसरी यसलाई अगाडि लग्ने त? र हामी सबैजना we are open, हामी अघि भन्छ हामी कृषि पार्टी, जहिले मन्त्रालयले बोलाउनुहुन्छ, जहिले अब अघि पूर्व मन्त्रीजीले पनि भन्नुभयो कति अप्ठ्यारो छ, उहाँको फ्रस्ट्रेसन हामीले मिडियामा हेरेको थियौँ, हामीलाई त आएर बताउनु भएन, तर उहाँले धेरै काम गर्नु खोज्नु भयो, गर्नै सक्नु भएन, उहाँ बिचरा वाक्कै हुनुभयो। सो how to त्यो गाँठोहरू कसरी फुकाउने, किन अहिले जाने साथी पनि हाम्रै समितिका साथी हुनुहुन्छ, उहाँलाई पनि त्यस्तै लाग्छ होला, किन जनता आएर हामीलाई कराउँछ, हामीले जनता काम गर्छौँ गरिदिन्छौँ भन्छौँ, हामी नै सक्दैनौँ, अनि हामीले कहाँ गएर टाउको ठोकाउने कि के गर्ने? सो यो कुरालाई चाहिँ हामीले एउटा प्लेटफर्म जस्तै हो यो समिति भनेको। हामी सबै दलका माननीयहरू छौँ, हामी सबै जनताबाटै चुनेर आएका छौँ, हामीले केही गरौँ, हामीले केही देखाउँ भन्ने लागेको छ। त्यस हुनाले यो हामी सबैको लागि जोइन्ट च्यालेन्ज हो र यो जोइन्ट च्यालेन्जलाई चाहिँ हामीले जोइन्टली कसरी ट्याकल गर्ने, हामी यहाँ सचिवालयमा पनि कुरा गर्छौँ, हामी मन्त्रीज्यू सचिवहरूलाई पनि रिक्वेस्ट गर्छौँ।